नमस्कार। हाम्रो राष्ट्रिय सवाल अभियानबाट सदा चाहिँ आज पनि हामी समसामयिक विषय लिएर उपस्थित भएका छौँ। आज चाहिँ हाम्रो आज बिहान प्रसारण भएको हाम्रो जुन अन्तरसंवाद कार्यक्रम छ त्यसमा चाहिँ हाम्रा मायालु दर्शक र श्रोतावृन्दहरूले दुई चारवटा कमेन्ट लेख्नु भएको छ। त्यसमध्येमा एकजना अब उहाँको उच्चारण त गर्न आइएन, @ALERZISALNLO भन्ने छ। अब यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने मलाई चाहिँ मैले ठम्याउन सकिनँ। उहाँले चाहिँ के टिप्पणी गर्नुभएको छ भने हाम्रो प्रोग्रामलाई लिएर गुगल इन्टरप्रेटर भनेको छ। अब यो गुगलको हामी चाहिँ दोभाषे भने हो कि के हो, यो यसबाट सुरु गरौँ श्याम दाइ आज।
यो हाम्रा श्रोताहरूलाई हामीले इग्नोर गरेका छैनौँ हगि। हामी उहाँहरूको विचार, किनभने हामीले अभियान चलाएको हो, विचार सुझाव हामी यसमा ग्रहण पनि गर्छौँ र त्यसमा आफ्नो दृष्टिकोण पनि क्लियर गर्छौँ है। उहाँले भन्न खोजेको के हो भने हामीले गुगलबाट हेरेर त्यही चिज भन्छौँ भन्न खोजेको हो। म गुगल चाहिँ हेर्दिनँ, तर ज्ञान कहाँबाट आउँछ? मान्छे गुगलमा किन सर्च गर्छ? उसले नजानेको चिज गुगलमा सर्च गर्छ, त्यसबाट ज्ञान लिन्छ। हाम्रो टाइममा हामी किताबबाट ज्ञान लिन्थ्यौँ। किताबमा जे लेखेको हुन्थ्यो त्यसलाई हामी उल्था गर्थ्यौँ, इन्टरप्रेट गर्थ्यौँ, या टिचर्सहरूले हामीलाई त्यसको अर्थ सम्झाउनुहुन्थ्यो र त्यसको के भन्न खोजेको अथरले र साइन्समा के हो, होइन, म्याथमेटिक्सको फर्मुला के हो, ज्ञान किताबबाट आउँथ्यो। अब अहिले पेपरबाट आउन थाल्यो, टिभीबाट आउन थाल्यो। अब अहिले आएर हाम्रा जुन विश्लेषणहरू छन् त्यसबाट आउँदैछ। म किताबको आधारले बोल्दिनँ, मैले सुरुदेखि भन्ने गरेको छु। म यो उमेरमा पुग्दाखेरि मैले बुझेका, जानेका, भोगेका चिजहरूलाई आधार मान्छु र म न्युज एडिक्ट हो। न्युजको चाहिँ म के भन्छ नेपालीमा
अब एडिक्टको त सही ट्रान्सलेसन गर्ने हो भने चाहिँ राम्रो शब्द मानिँदैन, दुर्व्यसनी भनिन्छ।
भन्नुहोस् न, होइन ल भन्नुहोस्, त्यसैको दुर्व्यसनी, किनभने बेसी न्युज हेर्नु पनि कहिलेकाहीँ मेरो वाइफले पनि मलाई गाली गर्छ, कति न्युज हेरेको
तर न्युज एडिक्ट भन्दाखेरि यसलाई चाहिँ सकारात्मक रूपमा लिउँ।
होइन। त्यो हेरेर मैले त्यसको आधारले आफ्नो राय व्यक्त गर्छु। र हाम्रो मेन काम, म उहाँलाई, हाम्रो जुन श्रोता हुनुहुन्छ उहाँ अगर मेल हुनुहुन्छ भने पक्कै मभन्दा कान्छो हुनुहुन्छ होला, भाइ भन्छु। अगर फिमेल हुनुहुन्छ भनेदेखि बहिनी भन्छु, किनभने म धरानमा जन्मेको मान्छे हो। हामी धरानमा एउटा हाम्रो कस्तो परम्परा छ भने हामी जोसँग कुरा गर्दाखेरि पनि नातो नलाइकन कुरा गर्दैनौँ। त्यस कारणले उहाँहरूलाई मेरो भाइ बहिनी जो हुनुहुन्छ, किनभने नाम नभएको हुनाले मैले जेन्डर पत्ता लगाउन सकिनँ, होइन, जे होस् अघि, तर यसैबाट ज्ञान आउँछ।
हजुर, अलिकति गाह्रो पनि भयो उहाँको त्यो प्रोनाउन गर्न पनि।
हो, तपाईँले सर्च गर्नुहुन्छ, तर त्यो मकै पोल्ने बहिनीले त सर्च गर्दैन होला है, त्यो गिट्टी कुट्नेले त सर्च गर्दैन, त्यो चिया पसलेले सर्च गर्दैन, मौकामा भाँडा माझ्न आउने त्यो बहिनीले सर्च गर्दैन। उनीहरूलाई हामीहरूले सम्झाइदिने हाम्रो कर्तव्य हो। त्यसैले पनि हामीलाई विश्लेषक भन्न खोजेको होला। यो चिज चाहिँ उहाँहरूले बुझिदिनुहोस्, अरू श्रोताहरूले पनि बुझिदिनुहोस् भन्ने हाम्रो यो कार्यक्रमको चाहिँ एउटा मेन उद्देश्य बुझाउनु हो। हामीले आर्थिक स्थिति बुझाइदिने हो, राजनीतिक स्थिति बुझाइदिने हो, सरकारले गरेका निर्णयले के असर पर्छ त्यो बुझाइदिने हो, बाहिर दुनियाँमा के भइराखेको छ त्यसको असर के हो त्यो बुझाइदिने हो। हाम्रो मोटो राजनीति नगर्नुहोस्, राजनीति बुझिदिनुहोस्, राजनीति बुझिदियो भनेदेखि देशको राजनीति स्वच्छ हुन्छ भन्ने हाम्रो मोटो भएको हुनाले म उहाँलाई यही चिज भनेर यसमा यति नै कमेन्ट गर्न चाहन्छु।
अब अर्का हाम्रा दर्शक हुनुहुन्छ निर्जल शाह, उहाँले पनि टिप्पणी गर्नुभएको छ। उहाँले के टिप्पणी गर्नुभएको छ भने यही आज बिहान प्रसारण भएको हाम्रो अन्तरसंवादलाई लिएर उहाँले भनेको सायद श्याम दाईलाई भन्नुभयो होला, उहाँले भन्न खोज्नुभएको चाहिँ डोनाल्ड ट्रम्पभन्दा ठुलो चाहिँ नरेन्द्र मोदी रहेछ भनेर उहाँले चाहिँ टिप्पणी गर्नुभएको रहेछ। अब यसलाई कुन रूपमा लिने?
यो बडा इन्ट्रेस्टिङ गर्नुभएको छ उहाँले। उहाँ पनि मेरो भाइ नै पर्नुहुन्छ होला। अगर उमेरले जेठो हुनुहुन्छ, 80 नाग्नु भएको छ भने म दाजु भन्छु, उहाँ पुरुष नै हुनुहुन्छ नामले हेर्दाखेरि, तर मलाई लाग्छ मेरो भाइ नै हुनुहुन्छ होला। उहाँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। हामीले त्यो हिजोको कुरा, हिजोको इन्टरभ्यू होइन, आज बिहान प्रसारण भएकोमा हामीले केमा चाहिँ जोड दिएर भनेको थियौँ, मैले नै जोड दिएको हो, के भनेदेखि ट्रम्पले बोलाएको, फोन गरेको हो, मोदीले फोन गरेको होइन भनेको हो, होइन।
हाम्रो सुटिङ हिजो आज बिहान प्रसारण। हजुर।
त्यो सँगसँगै हामीले के भनेका छौँ, शाहजीलाई म सम्झाउन खोज्छु कि त्यहाँ हिजै के अरे त्यहाँको फिल्ड मार्सल, पाकिस्तानको फिल्ड मार्सललाई उसले लन्च दिएको छ र मैले न्युजमा चाहिँ लाइभ हेर्दाखेरि उसले अँगालो मारेको छ, जुन चिज उसको प्रोटोकलले दिँदैन थियो। हेर्नु, विदेशीहरूले के गर्छन्, शाहजीले यो बुझ्नु, विदेशीहरूले के गर्छन्, फकाउँछन्, लोभ्याउँछन्, तर्साउँछन् अनि आफ्नो काम निकाल्छन्। त्यो त प्रेसिडेन्ट त होइन, त्यो मुनिर त फिल्ड मार्सल हो, आर्मीको चिफ हो, होइन। प्रोटोकलको हिसाबले हेर्ने हो भनेदेखि त्यो शाहनवाज शरीफ चाहिँ ऊभन्दा प्रोटोकलमा माथि हो। त्यहाँ त एकजना जरदारी भन्ने चाहिँ प्रेसिडेन्ट पनि छन्। यो किन भनेको भनेदेखि उसले मोदीलाई किन गर्यो भनेदेखि मोदीलाई फकाउन खोजेको हो उसले। उसले पाकिस्तानलाई चाइनिज इन्फ्लुएन्सबाट बाहिर निकाल्न खोजेको, चाइनिजहरूको इन्फ्लुएन्सबाट बाहिर निकालिसकेपछि उसका भएका अहिलेसम्मका इन्भेस्टमेन्टहरू, अमेरिकाको ठुलो इन्भेस्टमेन्ट छ पाकिस्तानमा, खास गरिकन मिलिट्री इन्स्टलेसन्सहरूमा छ, त्यो उसले सेभ गर्छ। पाकिस्तानमा चाहिँ आधार बनाएर चाइनासँग उसलाई डिल गर्न सजिलो हुन्छ र मोदीलाई पनि उसले त्यही सेन्समा गरेको हो, मोदीलाई फकाउन खोजेको हो, मान दिन खोजेको हो, होइन। त्यो दिएर मोदीलाई उसले आफ्नो प्रभावमा पार्न खोजेको, किनभने ऊ दुनियाँको सबैभन्दा पावरफुल मान्छे हो। त्यति भएपछि त्यो मुनिरले त त्यति मान पाइसकेपछि दुईजना मात्रै बसेका छन् लन्चमा, हेर्नुहोस्, त्यो पनि देखाएको छ। त्यस्तो मान त उसले जिन्दगीमा कहिले पाउँदैन नि त। त्यति भएपछि उसबाट इन्फ्लुएन्समा परेर काम निकाल्न पाए, प्लस $8 बिलियन दिएको छ, जुन चाइनाले दिँदैन थियो। चाइनाको त्यहाँ जति लगानी छ त्यो टाइममा सिद्धिएको छैन, होइन। र त्यो चाहिँ एक प्रकारको ब्याङ्कर्सहरूको उसमा भाषामा बोल्ने हो भने त्यो नन पर्फर्मिङ एसेट भएको छ पाकिस्तानलाई। त्यो हुनु र नहुनुसँग हामीलाई केही मतलब छैन, पाकिस्तानको मान्छेलाई केही मतलब छैन। जस्तो हाम्रो पोखराको एयरपोर्ट र भैरवाको एयरपोर्ट, त्यहाँ चाइनिज पैसा छ, त्यो हाम्रो लागि नन पर्फर्मिङ एसेट हो, त्यो त हाम्रो सम्पत्ति जाने चिज हो। भोलि गएर त्यही एसेट ब्याङ्कले लान्छ भने चाइनाले पनि लाने कुरा हो। त्यसबाट उसले मुक्ति पायो। हामीले यी पनि भन्ने गरेका थियौँ कि हाम्रा जति पनि नेताहरू छन्, यी तीन महापुरुषहरू जो हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, ओली हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ, उहाँ एक्टिभ पोलिटिक्समा उहाँहरू नै हुनुहुन्छ, त्यस कारणले तिनजनाको मात्रै मैले नाम लिएको। उहाँहरूलाई पनि त्यहाँसम्म पुर्याउन, अहिलेसम्म टिकाउन यस्तै गरेर अमेरिकाले उनीहरूलाई उचालेको छ, भारतले कहिले उचाल्यो, कहिले चाइनाले उचाल्यो, तपाईँलाई म फ्ल्यासब्याकमा लगेँ। गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि उहाँलाई लिन भारतको टुरमा भिजिटमा जाँदाखेरि मनमोहनजी आफै एयरपोर्टमा आउनुभएको थियो,
प्रोटोकलै मिचिदियो।
मिचेर होइन, आफै आएको थियो। र त्यो स्टेट ब्याङ्क्वेटमा के भनेको थियो भने the greatest tallest leader of Asia भनेको थियो। त्यति भएपछि गिरिजाबाबु मक्ख पर्नुभयो। त्यसपछि 12 बुँदे आएको। हेर्नुहोस्, अघि हामी भन्दैछौँ नि, चाइनासँग हामी बोर्डर कन्ट्री भएको हुनाले हामीलाई भारतीय इन्फ्लुएन्समा नपरेर चाइनिज इन्फ्लुएन्समा नपर्नको लागि हामी पनि जसरी त्यो पाकिस्तानको चाहिँ कमान्डर इन चिफ गएर त्यहाँ घुँडा टेक्यो, त्यसरी नै हाम्रा पनि नेताहरूले घुँडा टेक्दैछन् भनेर हामी कति छलफल गरिसक्यौँ। हामीले नै यो व्यवस्था अब गएर ट्रम्पको पाउमा यिनीहरूले बुझाउँछन्, किनभने सिमिलर केस छ नि, हामीसँग पनि पैसा छैन, यो बजेट चलाउने पैसा छैन, हामी ह्युमन ट्राफिकिङमा परिसक्यौँ होइन, सेकेन्ड स्टेजको वाच लिस्टमा परिसक्यौँ, हामी ग्रे लिस्टमा परिसक्यौँ। हामीलाई उकास्न या सहयोग गर्न सक्ने कुनै व्यक्ति छ यो दुनियाँमा भनेदेखि जसरी त्यो मुनिरलाई, त्यो फिल्ड मार्सललाई उक्साउँदैछ, त्यो पनि ट्रम्प नै हो। त्यसले गरिदिँदा के हुन्छ भने यहाँ उसले अमेरिका के अरे भारतीय प्रभाव र चाइनिज प्रभावलाई उसले मत्थर गर्न खोजेर आफ्नो प्रभाव जमाउन खोजेको हो। हामीले योभन्दा पहिलेको संवादमा भनेका थियौँ, यस्ता मूर्खहरूलाई लिएर विदेशीहरूले आफ्नो उल्लु साध्छन्, आफ्नो स्वार्थ पुरा गर्छन्, तर कहिलेकाहीँ सधैँ ती उल्लु चाहिँ एसेट हुँदैन, त्यो उनीहरूको काम आइराख्दैन। काम सिद्धिएपछि त्यो उल्लुको काम सिद्धियो, त्यसपछि त्यो बोझ हुन्छ। आज हामीले हेर्नु छ यी तिनवटा महापुरुषहरूले अमेरिकनलाई हाम्रो व्यवस्था, हाम्रो देश बुझाउँदाखेरि हामीहरू चाहिँ के गर्छौँ? जस्तो अहिले हाम्रो अहिले unofficial out of the camera हामीले डिस्कस गर्दाखेरि उसले ऊ गरिदियो के अरे एमसिसीलाई चाहिँ कन्टिन्यू गरिदियो भनेर तपाईँले भन्नुभयो।
हजुर,
अर्को एउटा के भन्नुभएको थियो तपाईँले?
एमसिसी अनि उसको अब स्टुडेन्टहरूलाई भिजा पनि प्रक्रिया चाहिँ अब पुनर्सुरुवात गरे,
स्टुडेन्ट्सहरूलाई चाहिँ फेरि भिसा दिने भयो होइन, अब वाच लिस्टबाट पनि हटाइदिएला, ग्रे लिस्ट पनि हटाइदिएला। त्यसपछि त यिनीहरूको माइबाप चाहिँ ट्रम्प मात्रै भयो, हाम्रो माइबाप चाहिँ को हो त्यो हामीले बुझ्नुपर्छ। शाहजीलाई मेरो सल्लाह के हो भनेदेखि हामी अर्थ नभइकन कुनै चिज बोल्न चाहँदैनौँ, हाम्रो पनि चुक हुन्छ, तर तपाईँले यो हामीलाई मौका दिनुभयो, हामीले आफ्नो दृष्टिकोण किन त्यो भन्ने भन्ने कुरा चाहिँ आज एउटा टपिक दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। अरू पनि हाम्रा श्रोताहरूले पुरा भिडियो हेरिदिनुहोस्। यी हाम्रा कमेन्ट गर्ने श्रोताहरूले पुरा भिडियो हेर्नु भएको छ अनि मात्रै कमेन्ट गर्नुभएको छ, त्यो मलाई थाहा छ। त्यस कारण पुरा हेरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। त्यसले तपाईँले आम नेपालीको लागि एउटा सर्भिस गर्दै हुनुहुन्छ, सेवा दिँदै हुनुहुन्छ। हाम्रो विचार अझ स्पष्ट रूपले त्यो मकै पोल्ने, गिट्टी कुट्ने, के अरे भाँडा माझ्ने, चिया पसले, ठेला चलाउने, जसले जसले यो हेर्छ, आज बिहान नबुझेको चिज शाहजीले यो ठुलो गुण लगाइदिनु भएको छ हाम्रो अभियानमा, यो तपाईँहरू कन्टिन्युस गरिदिनुहोस्।
किनभने हाम्रै दर्शक र श्रोताबिनको टिप्पणी, लाइक र सेयर र वाचले गर्दाखेरि हामी टिकेको हुन्छ र हाम्रो अभियान अगाडि बढ्छ।
होइन, त्यसैको लागि अभियान गरेको हो, हाम्रो कर्तव्य त्यो हो। म के अरे पैसा आउँछ भनेर गरेको होइन, म पैसा कमाउन गरेको होइन। नभएदेखि हाम्रो क्यामेरा पनि कुद्थ्यो होला, घर घर गएर कुद्थ्यो होला। मैले पनि अरू च्यानललाई पनि इन्टरभ्यू दिँदाखेरि जो यहाँ आउँछन् उनीहरूले दुई पैसा कमाओस् भनेर दिन्छु। मेरो बुझेको कुरा, मेरा कुरा आम जनतामा उनीहरूको थ्रुबाट पनि जाओस् भनेर गरेको हो। त्यस कारणले मैले जति बुझाउन सक्छु, जति तपाईँहरूले बुझ्न सक्नुहुन्छ, मेरो मोटिभ नै त्यो हो।
श्याम दाइ, अब आज यसो इन्टरनेसनल एरिनातिर लागौँ। अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले इरानमाथि हमला आक्रमण गर्नको लागि जुन योजना बनेको थियो त्यो योजना चाहिँ आज सिचुएसन रुममा साइन गर्नुभएको छ। तर त्यो योजनामा स्वीकृति उहाँले प्रदान त गर्नुभयो, तर तत्कालै आक्रमण गरिहाल्नु भन्ने कुरा चाहिँ त्यहाँ अड्केको छ, त्यो चाहिँ भनेको छैन। अब त्यही सिलसिलामा आज इरानले मिसाइल हानेर इजरायलको एउटा हस्पिटललाई टोटल क्षति पुर्याइदिएको छ र अब त्यसको एगेन्स्टमा अब चाहिँ इरान यही रूपमा अब धेरै दिन टिक्न सक्दैन, टिकेर बसिराख्न सक्दैन भनेर इजरायलका रक्षा मन्त्रीले पनि भनेको छ। अर्कोतिर डोनाल्ड ट्रम्पले जुन यो योजना स्वीकृत गर्यो, त्यो स्वीकृत गर्ने साथै वासिङटन डिसीमा डुम्स डे प्लेन चाहिँ लाइन गर्यो, यानि कि त्यहाँ अवतरण गर्यो भनेपछि। अब डुम्स डे प्लेन भनेको कस्तो भने मैले बुझेअनुसारको अन्तिम सर्वत्र पृथ्वीमा एक अर्काको बिचमा युद्ध भएर चाहिँ भयो भने त्यसमा चाहिँ त्यो न्युक्लियर आर्सनलले पनि छुँदैन त्यो प्लेनलाई, त्यो त रसियासँग पनि छ, अरू अरूसँग त्यस्तो इफेक्टिभ छैन भन्ने मैले जानकारी पाएको छु। त्यो डुम्स डे चाहिँ अर्थ के हो त भनेपछि अब इजरायल र इरानको वार कि साँच्चीकै आणविक युद्धतिर जानलाई हो भन्ने चाहिँ छ। अब श्याम दाइको यसमा प्रकाश पार्नु।
म दुई तिनवटा फ्याक्टर हो होइन, हाम्रो काम विश्लेषण गरिदिनु हो।
हजुर,
अघि ट्रम्पले अर्को चिज के भनेको छ, यो वाल स्ट्रिट जर्नल भन्ने न्युयोर्क टाइम्सबाट निक्लिने पत्रिका हो यो है। त्यसले नै एउटा फ्ल्यास न्युज दिएको थियो। अहिले अफिसियली व्हाइट हाउसको प्रवक्ताले भन्नुभन्दा पहिले मैले सिएनएनकै फ्ल्यासमा हेरेको थिएँ कि वाल स्ट्रिट जर्नलले मा चाहिँ निर्णय भइसक्यो अरे भनेर चाहिँ मैले सुनेको थिएँ अघि। त्यसपछि के भयो भनेदेखि यो चिज चाहिँ अब टाइमको मात्रै कुरा हो, कहिले मात्रै भन्ने कुरा हो है, निर्णय भइसक्यो भन्ने कुरा छ, एट्याक गर्ने कुरा छ।
एट्याक गर्ने दिन।
ट्रम्पले के भनेको थियो भनेर भने छिटो हुन्छ, something big is going to happen भनेर भनेको थियो। हामीले हिजो आज बिहानकैमा हो क्या अरे होइन, हामीले के भनेको थियो भनेदेखि इजरायली एम्बेसेडर जो अमेरिकाकोमा जो इजरायलको एम्बेसेडर छ, उसले चाहिँ by this Thursday, coming Thursday or Friday there will be a surprise for you भनेको थियो। त्यस कारणले हामीले पनि उसैलाई कोट गरेर थर्सडे भनेको आज थर्सडे राति छ, उहाँ वेनेसडे राति छ, आजको रातिदेखि त्यहाँ थर्सडे हुन्छ, पर्सि चाहिँ त्यहाँ चाहिँ फ्राइडे हुन्छ होइन।
हजुर, हो, फ्राइडे
अब ट्रम्पले यहाँ के भनेको छ, बडा इन्ट्रेस्टिङ चिज भनेको छ भनेदेखि within a week, by next week something concrete will happen भनेर भनेको छ। त्यो भन्दाखेरि त शुक्रबार कट्यो होइन। अब त्यो हाम्रो प्रिडिक्सन, मैले प्रिडिक्सन गरेको होइन, तपाईँले प्रिडिक्सन गरेको होइन, हामीले ट्रम्पले त्यस बेला बोलेको र उसले चाहिँ एम्बेसेडर, इजरायली एम्बेसेडरको कमेन्टको आधारले हामीले बोलेको हो है। तर त्यसको मतलब शुक्रबारभित्र हुँदैन भन्ने कुरा पनि होइन, किनभने लडाइँमा तपाईँले प्रोपोगन्डा पनि गर्नुहुन्छ, फल्स न्युज पनि तपाईँ प्रसारण गर्नुहुन्छ। मान्छे नेक्स्ट विक भनेर चाहिँ इरानीहरू चाहिँ अर्को हप्तालाई पर्खिँदा पर्खिँदै भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, हो कि होइन, तत्काल पनि हुनसक्छ।
तत्काल पनि हुनसक्छ।
किनभने आज एउटा ठुलै एट्याक गरेको छ त्यहाँको न्युक्लियर आर्सनल भएको र उनीहरूको हात हतियार भएको डिपोमा गरेको छ। त्यसको कारण के हो भन्नुहुन्छ भने अहिले उसँग इजरायलसँग उसको जति पनि स्टक पाइल थियो डिफेन्सिभ एयर डिफेन्सको जति पनि स्टक पाइल थियो त्यो चाहिँ 10 देखि 12 दिनसम्मलाई लास्ट गर्ने मात्रै छ। अहिलेको जस्तो किसिमको सङ्ख्यामा इरानले चाहिँ एट्याक गरिराखेको छ मिसाइलबाट, उसलाई एयर डिफेन्स गर्नको लागि, किनभने एउटै मात्रै उनीहरूले चाहिँ युज गरेको छ त्यो हो मिसाइल, हो किन ब्यालिस्टिक मिसाइल र हाइपरसोनिक मिसाइल युज गरेको छ। उनीहरूले फाइटर प्लेन युज गरेको छैन, किनभने फाइटर प्लेन चाहिँ इजी टार्गेट हुन्छ। त्यो गरेको हुनाले 10 र 12 दिनभित्र चाहिँ उनीहरूको सिद्धिन्छ भन्छ। त्यसले के देखाउँछ छ भनेदेखि मेरो चाहिँ इन्टरप्रिटेसन, हामी दाजुभाइले आम जनतालाई पस्किने के हो भने
भनेको इजरायलसित 10-12 दिनसम्मको लागि मात्रै डिफेन्सिभ चाहिँ छ, इक्विपमेन्टहरू चाहिँ सैन्य सामग्रीहरू छ, पुग्छ।
डिफेन्सिभ छ भन्ने कुरा चाहिँ त्यो भइसकेपछि त्यसले त तुरन्तै गर्नु पर्यो कि त्यसले उसको चाहिँ मिसाइल चाहिँ सिद्ध्याउनु पर्यो, इरानको मिसाइल सिद्ध्याउनु पर्यो। दुईटाभन्दा त्यसो अप्सन त छैन।
छैन।
अब उसले त्यो मिसाइल्सहरू चाहिँ अन्डरग्राउन्ड राखेको छ, मतलब 200 फिट तल राखेको छ भनेको छ है। त्यसको लागि त उसलाई त्यो डुम्स डे प्लेनै चाहियो नि त, तपाईँले भने जस्तो हो कि होइन? अब कुरा के छ भने त्यो बम चाहिँ तपाईँको अमेरिका बाहेक अर्कोसँग छैन। त्यो बम अगर इजरायलसँग हुँदो हो त्यसले अहिलेसम्म पड्काइसक्ने थियो। त्यो त अहिलेसम्मको 6 दिन त भइसक्यो नि, आज छठौँ दिन चल्दै हो कि होइन?
बङ्कर बस्ट
6 दिन त भइसक्यो। त्यस कारणले something serious is happening here. अर्को चिज के छ तपाईँलाई म बताउँ,
हजुर
झाजी भन्नुहुन्छ भनेदेखि यो पोइन्ट अफ नो रिटर्नमा गयो, किनभने खुमेनीले हिजो आफ्नो कन्ट्रीम्यान होइन देशलाई सम्बोधन गर्दाखेरि हामी सरेन्डर गर्दैनौँ, हामी अमेरिकालाई पनि सिद्ध्याइदिने हामीसँग अस्त्र छ भनेर च्यालेन्जै गरेको छ। उसको यो त्यहाँ 9वटा बेस छ अरे अमेरिकाको मिडल इस्टमा, त्यसमा भन्न खोजेको होला। त्यसले झन् छिटो एक्सनमा जान अमेरिकालाई पनि कर्छ,
बाध्य पार्यो।
बाध्य पार्यो। अब यस्तो हामीले असर गर्नु पर्यो। त्यस कारणले त्यो बम कसरी खसाल्छ, के खसाल्छ, तर लेटेस्ट उसले त साइन गरिसक्यो। अब उसले खालि टेलिफोन उठाएर या इजरायलसँग कोअर्डिनेट गरेर चाहिँ उसले अगाडि बढ्नु बाहेक अर्को त केही पनि बाँकी रहेन नि त, एप्रुभल त चाहिएन, हो कि होइन?
हजुर।
त्यो स्टेजमा अब वार पुग्यो भनेर हामीले बुझ्नुपर्ने कुरा त्यो छ।
अनि यही सिलसिलामा श्याम दाई, यो इजरायलको आएको यो डिजिएमओले चाहिँ यो भारतका रक्षा सचिवसँग पनि टेलिफोनिक कन्भर्सेसन गरेछ, यसको कनेक्सन के होला?
यो भेरी इन्ट्रेस्टिङ छ नि। हेर्दाखेरि डिजिएमओ भन्छ, भनेको मतलब ऊ कमान्डर इन चिफभन्दा मुनिको हो, तर अहिलेको वार अपरेसन जति छ त्यसको चिफ चाहिँ ऊ हो।
हजुर, मुनिको।
हेर्नुहोस् त्यो कुन स्टेजमा छ, कता उसलाई विकनेस छ, के चाहिन्छ, कहाँ नोक्सान भयो, के भयो भन्ने कुरा जुन चाहिँ छ त्यो चाहिँ जति डिजिएमओले ब्रिफ गर्छ त्यही अनुसार नेतन्याहु, त्यहाँको रक्षा मन्त्री, त्यहाँको चाहिँ सिएनसीले चाहिँ अनि आफ्नो नीति बनाउँछ।
हजुर।
हेर्नु अब इन्डियन सेक्रेटरीसँग किन गर्यो होला त? किनभने डिफेन्स मिनिस्टरसँग कुरा गर्ने उसको प्रोटोकल त होइन, होइन? अहिले भारतसँग ऊ वार स्टेजमा पनि छैन र डिजिएमओसँग कुरा गर्ने भने उनीहरूको एक अर्कासँगको सम्बन्ध पनि छैन। मलाई के लाग्छ भनेदेखि इजरायलले अस्तिको पाकिस्तानको जुन अपरेसन थियो सिन्दुर, त्यसमा उनीहरूले हात हतियार र टेक्नोलोजीले सपोर्ट गरेको छ भारतलाई, यहाँसम्म कि ड्रोनहरू पनि दिएको छ। मेरो विचारमा नि झाजी,
हजुर।
यो उसले आफ्नो त्यहाँ रिक्वायरमेन्ट भनेको छ, हामीलाई यस्तो अवस्था यो छ, अर्को चिज के छ भनेदेखि पाकिस्तानसँग अमेरिकाले डिल गरिसक्यो मुनिरको थ्रुबाट। मुनिरले जे भन्छ पाकिस्तानमा त्यही नै हुन्छ, हो कि होइन?
हो।
उसले आफ्नो गोजीमा खल्तीमा हालिसक्यो। त्यसपछि पाकिस्तानबाट उसलाई डर छैन के अरे इजरायललाई। उसले भारतको सपोर्ट खोजेको। किन सपोर्ट खोजेको हो भने चाइनिजहरूले त हात हतियार र वार सामग्रीहरू त पठाइसक्यो नि, युद्ध सामग्रीहरू दुईटा कार्गो प्लेनबाट, हो कि होइन? त्यो त अहिले छ्यापछ्याप्ती छ, वर्ल्ड न्युजमै छ यो त अघि। त्यो भएको हुनाले मलाई लाग्छ इन्डियनहरूको अहिले इन्डिया त न्युट्रल बसेको छ, उसले आफ्नो पैँचो मागेको जस्तो लाग्छ। किन, के आधारले माग्यो होला त? ल तपाईँ भन्नुहोस् त। हो कि अमेरिकासँग, अमेरिकाले त भारतले हात हतियारले टेक्नोलोजीले सहयोग गर्यो भने त अमेरिकाले त त्यसलाई त welcome गर्छ, तर चाइना रिसाउँछ कि भन्ने भारतलाई ठुलो डर छ। उसलाई भारत र चाइनाको रिलेसन अहिले नजिक भएको छ। हेर्नुहोस् कसरी नजिक भएको छ भने पाकिस्तान चाहिँ आफ्नो गोजीमा हालिसकेपछि, ट्रम्पले गोजीमा हालिसकेपछि चाइना र भारत चाहिँ अझ नजदिक आएका छन्। यसलाई मोदीले कसरी ट्याकल गर्छन्? आजै मात्रै मोदी 3 देशको भिजिट सिद्ध्याएर, टुर सिद्ध्याएर फर्केका छन्, होइन? अब त्यो रक्षा सचिवले पक्कै मोदीलाई, देवललाई, अजित देवललाई उसले ब्रिफ गर्छ, अजित देवलले रक्षा मन्त्रीलाई ब्रिफ गर्छ, त्यसपछि प्राइम मिनिस्टर पनि आएको भएको हुनाले त्यहाँ ब्रिफ गरेर मेरो विचारमा भारतले इजरायललाई मद्दत गर्छ।
अच्छा,
इन्डाइरेक्टली नगरे पनि इन्डाइरेक्टली। किन हेर्नुहोस् न, किनभने आतङ्कवादी विरोधी हो एक, अर्को खुमेनीले भनिसक्यो कि यो जुइस सिभिलाइजेसन र आस्थालाई हामीले
मटियामेट
मटियामेट गर्न सकेनौँ भनेदेखि यो हाम्रो काल हो भनेर उसको लक्ष्य त्यो छ। जस्तो यिनीहरूको लक्ष्य खुमेनीलाई सिद्ध्याउने या अपदस्थ गर्ने उनीहरूको लक्ष्य छ भने उनीहरूले चाहिँ यो सभ्यता नै सिद्ध्याइदिने, भारतसँग यो मेल खान्छ।
एलिमिनेट
किनभने आतङ्कवादीहरूले यहाँको हाम्रो आस्थामाथि चाहिँ प्रहार गरेको थियो अस्ति कश्मीरमा, है।
हजुर
त्यो पनि एउटा चाहिँ मिटिङ पोइन्ट हुन्छ। हेर्नुहोस्, दोस्रो मिटिङ पोइन्ट के हुन्छ भने आतङ्कवादीलाई खत्तम गरेन भनेदेखि त कन्सन्ट्रेसन कहाँ छ त? अफगानिस्तान र पाकिस्तानमा छ, है। अर्को कन्सन्ट्रेसन कहाँ हुँदैछ, के अरे एक्जिट पोइन्ट कहाँ छ? हामी नेपाल छ। हेर्नुहोस् है, यो बडा ट्रिकी पोजिसन छ जस्तो मलाई लाग्छ। तर मोदीले मेरो विचारमा उसले सभ्यता आस्थालाई बचाउनपट्टि लागेन भनेदेखि उसलाई पनि आम भारतीयहरूले पत्याउँदैन। उसले आफ्नो सभ्यतालाई पनि प्रहार हुँदाखेरि वर्ल्डको चाहिँ दुनियाँको चाहिँ समर्थन पाउँदैन भन्ने मेरो चाहिँ विचार त्यो हो। सायद त्यही नै लागू हुन्छ होला।
श्याम दाइ, अब यो इन्टरनेसनल एरिनाबाट हामी एउटा यो हाम्रो घरेलु राष्ट्रिय राजनीतितिर आउँ। यो कोर्टले पनि बिस्तार बिस्तारै यहाँ आफूलाई करेक्सन गर्न थाले। एउटा आज समाचार के आएछ भने त्यो धितोपत्र बोर्डसँग सम्बन्धित डाइरेक्टरले निषेधाज्ञा जारी गरी पाऊँ भनेर अस्ति काठमाडौँ जिल्ला अदालतमा निवेदन राखेको थियो र मान्यवर न्यायाधीश पीताम्बर शर्माजीको एकल इजलासले नेपाल खबर र बिजमाण्डु अनलाइन पोर्टल न्युज पोर्टलको समाचार समेत हटाउनु भनेर उहाँले आदेश दिएको थियो, यानि कि त्यो डोमिनबाट निकालेर फालिदिनु भन्ने गरेको थियो। त्यसको एगेन्स्टमा ती जाँदाखेरि चाहिँ आज फेरि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले चाहिँ धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पेश गरेको निषेधाज्ञा निवेदन खारेज गरेको छ।
यो प्याराडक्स भन्छ नि इङ्ग्लिसमा, परस्पर विरोधी, एउटै कोर्टको एउटै न्यायाधीशले यो के गर्न खोज्या होला? यो कोर्स करेक्सन गरे हो कि अथवा उहाँहरूको चाहिँ यो इन्ट्रा कन्फ्लिक्ट हो कि यो पिपुलको रिप्रेसन मतलब दबाबले गर्दाखेरि के हो? अहिले कसरी इन्टरप्रेट गर्ने?
म के देख्दैछु भन्नुहुन्छ भने हाम्रो जति पनि न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू पढे लेखेको त पक्कै हुनुहुन्छ, कानुन बुझेकै हुनुहुन्छ, नभए त्यो कुर्सीमा बस्न त पाइँदैन होला। प्रि क्वालिफिकेसन त छ नि त, हो कि होइन झाजी?
हजुर
है, उहाँहरूले जुन चिज हामी गर्दैछौँ कि राजनीति बुझ्नुहोस्, तपाईँले गर्नु पर्दैन भन्ने कुरा हामी भन्दैछौँ, सायद उहाँहरूले अहिलेको पोलिटिकल सिनारियो र जियो पोलिटिक्सलाई उहाँहरूले बुझेर चाहिँ यस्ता किसिमका चाहिँ पोलिटिकल एफिलिएसन भए तापनि यस्ता किसिमको निर्णय दिन थाल्नु भएको जस्तो लाग्छ मलाई। हामी पनि आम जनतालाई राजनीति बुझाउन खोज्दैछौँ, तपाईँहरू यसरी नआत्तिनुहोस्, यस्तो किसिमको बयान नगर्नुहोस्, यसरी आफूलाई एकतामा बाँध्नुहोस् भनेर हामी त्यही चिज सिकाउँदैछौँ। सायद त्यसैको असर हो जस्तो मलाई लाग्छ।
अर्को कोर्टको इन्ट्रेस्टिङ न्युज आएको छ सर, आज न्याय परिषदको बैठक बसेको रहेछ आज। त्यो बैठकले के निर्णय गर्यो भने नेपाली काङ्ग्रेसका पूर्व सांसद जो मोहम्मद आफ्ताब आलम छ उसलाई ज्यान मुद्दाबाट उन्मुक्ति दिने जुन फैसला गरेको थियो त्यो फैसला भने वीरगञ्ज उच्च अदालतले गरे हो। यो न्यायाधीश चाहिँ त्यो बेलामा को को थियो त भनेपछि खुसी प्रसाद थारू र अर्जुन महर्जनलाई चाहिँ आज जिम्मेवारी मुक्त गरेर छानबिनमा तानेको रहेछ। आज न्याय परिषदको आजको निर्णय चाहिँ यो रहेछ।
मैले अघि त्यसैमा जोडेँ, अघिकै कुरामा जोडेँ।
हजुर,
अघि न्यायाधीशहरूले पनि के बुझिसक्नु भएको छ भनेदेखि अब यो देश बचाउनु छ भने यी तीन महापुरुषहरूबाट हामीले कुरा नलागेर उहाँहरूको विरुद्धमा पनि हामीले जजमेन्ट दिनुपर्छ भनेर उहाँहरूले बुझिसक्नुभयो। त्यसको कारण के हो भनेदेखि इन्टरनल पोलिटिक्समा पनि उहाँहरूलाई जनताको समर्थन छैन, बुद्धिजीवीको समर्थन छैन, प्रोफेसनल्सहरूको समर्थन छैन, अरू तपाईँका चाहिँ न्यायालयपट्टिका मान्छेहरूको चाहिँ के अरे तपाईँको ल मेकर पनि नभनौँ, के अरे एडभोकेटहरूको वकिलहरूको पनि समर्थन छैन, आम जनताको समर्थन छैन र दुनियाँको सुपर भारत र चाइनाको चाहिँ सम्बन्धै छैन। त्यस कारणले पनि यिनीहरू अमेरिकापट्टि यिनीहरूले चाहिँ तुम शरण ट्रम्पको खुट्टा समातेर यी तीन महापुरुष शेरबहादुर, ओली, प्रचण्डले ढोके पनि यिनीहरूलाई वापस तानेर यही कोर्टले हामी नेपालीहरूको उद्धार गरोस् भन्ने चाहना पनि मेरो यो हो र तपाईँले उठाएको कुरा पनि मेरो चाहना अनुसार छ।
न्याय परिषदको आजको राम्रै यो त राम्रो डिसिसन हो होइन।
यो पोजिटिभ होइन, पोजिटिभ हो।
अब यसैमा म एउटा जोड्छु श्याम दाइ, यो तपाईँले चाहिँ अर्थमन्त्री विष्णु पौडेलले अमेरिकी लगानी ल्याउनुपर्छ अब यहाँ भनेर भन्नु र तपाईँको प्रेडिक्सनमा, विश्लेषणमा र तपाईँको क्रिटिकमा चाहिँ यो तीन महान व्यक्तित्वहरूले चाहिँ अबको हाम्रो देश चाहिँ अमेरिकालाई बुझाउँदैछ भन्ने हामीले योभन्दा अगाडि पनि छलफल गरेका थियौँ दाइले भनेको यो अमेरिकनले यो एमसिसीलाई चाहिँ कन्टिन्यू गर्ने भनेर चाहिँ आज विज्ञप्ति निकालेको छ।
आइगयो नि त होइन, हामीले
भनेपछि यो बुढी मऱ्यो कि के के स्याल के करायो कुखुरा के हरायो भनेर चाहिँ ट्याक्कै मिल्न आयो क्या भन्नु खोजेको क्या।
हाम्रा होइन होइन त्यो मात्रै होइन झाजी, यो जुन हामी अहिले हाम्रा श्रोताहरूको कमेन्टको हामीले विश्लेषण गऱ्यौँ नि, जवाब दिएको होइन, विश्लेषण गरेको है, उहाँहरूले यसलाई त्यस रूपमा हेरिदिनुहोस्।
हजुर मात्रै, हजुर
जसले जसले कमेन्ट गर्नुहुन्छ, इन्ट्रेस्टिङ कमेन्ट, भोलिदेखि हामी त्यसैलाईबाट सुरु गर्छौँ हाम्रो कार्यक्रम। र यो जुन चिज छ हामीले भनेको ठ्याक्कै मिल्यो कि मिलेन?
ठ्याक्कै मिल्न आयो।
अघि यिनीहरूसँग जानुपर्ने ठाउँ त्यो ट्रम्पको खुट्टा बाहेक अर्को ठाउँ छैन। अब 50 बिलियन त दियो, 500 मिलियन त दियो नि त, हाम्रो लागि त त्यो कति भयो?
50 अर्ब ए मान्दैन, ए
होइन, कहाँ 50 अरब, 65 झन्डै झन्डै 70 अरब जति हो कि होइन?
70 सरी
यो जे भए पनि यिनीहरूले दाल भात खान पाए। बिजुली कहिले जान्छ त्यो चाहिँ मलाई थाहा छैन हेर्नु, तर दाल भात खान चाहिँ पाए। अघि सास त फेर्न पाए नि त। अलिक दिन भए पनि यिनीहरूले हाम्रो समर्थन चाहिएन यी तीन महापुरुषलाई, त्यो चाहिँ हो। त्यसले अझ हाम्रो तर्कलाई, हाम्रो विश्लेषणलाई बल पुगेको छ जस्तो लाग्छ।
बल पुगेर। अब यसै सन्दर्भमा आन्तरिक राजनीतिकै कुरा गर्ने सन्दर्भमा हिजो तीन दलका शीर्ष नेताहरूबीच भेटघाट हुने भनेको थियो। माओवादीका अध्यक्ष प्रचण्डजी चाहिँ काठमाडौँ बाहिर हुनुभएकोले हिजो बस्न सकेन र दुई दल मात्र बस्यो, काङ्ग्रेस र त्यो बसे र रासोपाको प्रतिनिधि सभामा अवरोधको विषय र अरू अरूमा गरे भन्ने कुरा सामान्य समाचार मात्र बाहिर आयो। अनि फेरि त्यही मिटिङलाई कन्टिन्यू गर्नलाई आज राखेको थियो, आज अपराह्न बस्ने भनेर भनेको थियो, आज पनि बसेन। प्राइम मिनिस्टरको सेक्रेटारिएटले के भनेर भनिदियो भने due to the special reason आज चाहिँ बस्नु सकेन भनेर भन्यो। यिनीहरूको बिचमा के पाक्दैछ?
के पाक्दैछ भने अमेरिकनसँग कसरी तुम शरणम गर्न जानु, एउटा त्यो पाक्दैछ। हेर्नु, महात्मा गान्धीका तीनटा बाँदरको एउटा एकदम विश्वव्यापी फैलेको एउटा किस्सा छ होइन। एउटा बाँदरले आँखा छोपेको छ यसरी, एउटा बाँदरले कान छोपेको छ, एउटा बाँदरले मुख छोपेको छ, हो कि होइन?
हो।
अब यो तीनजना हाम्रा बुद्धिजीवीहरूले एउटाले कान छोपेको छ, एउटाले मुख छोपेको छ, एउटाले आँखा छोपेको छ। भनेको मतलब हामी कहाँमा जतिसुकै विरोध होस्, नहेर्ने, नसुन्ने, त्यसको जवाब नदिने। कहिलेसम्म? जबसम्म ट्रम्पले हामीलाई आशीर्वाद दिँदैन र आफ्नो अँगालोमा राख्दैन तबसम्म हामी सेफ छैनौँ, हो कि होइन? बोल्यो भनेदेखि यहाँ पोलिहाल्छ, हेऱ्यो भनेदेखि बोल्नु परिहाल्छ, सुन्यो भनेदेखि त्यसको जवाब दिनु परिहाल्छ। बोल्यो कि पोल्यो, देश त यस्तो अवस्थामा छ। त्यस कारणले यी हाम्रा तीन महापुरुषहरूले जनताले के भन्छ, हामी विश्लेषकले के भन्छ, त्यो कान थुनिदिने। यहाँ के अरे बाढीले कति नोक्सान गर्छ, कति पहिरो जान्छ, कसले कहाँ लुट्छ, कसले कहाँ मार्छ, त्यो पनि नहेरिदिने। अनि कुनै पनि जवाब नदिएपछि, मुख थुनिदिएपछि जवाब दिन त पाइएन। आम जनताले कराउँछ, जवाब दे जवाब दे भनेर भन्छ। यिनीहरूले अमेरिकन अब आशीर्वाद आइसक्यो, हो कि होइन? त्यो आशीर्वादको जुन चाहिँ कपडा छ त्यो आफ्नो ढाकेर जनताको प्रहार त्यसले बाँच्न खोजेको लागि यो तिनवटा गान्धीजीका बाँदर जस्तो हाम्रा तिनवटा महापुरुषले आँखा चिम्लेर, कान छुनेर, मुख छुनेर त्यो मिटिङ गर्नुको त्यो अमेरिकनको शरणमा कसरी पर्ने, कसरी चाहिँ हामीले हाम्रा कार्यकर्तालाई चित्त बुझाउने। अहिले प्रचण्डजीलाई अप्ठ्यारो परिराखेको छ नि, दुई बुँदैले उहाँलाई चाहिँ बोल्नु के अरे निल्नु न ओकल्नु भएको छ होइन।
निकै निकै अप्ठ्यारो पर्यो।
त्यो विषयमा त हामीले कुरा गरिसक्यौँ, त्यतापट्टि नजाउँ। त्यस कारणले यो तिनवटा बाँदरहरूको जुन मूर्ति राखेको थियो गान्धीजीले, यी हाम्रा तीन पुरुषले यही नै चिज गर्दैछ, अरू के होइन।
श्याम दाइ, अब यो हाउसमा रासोपाको वेल घेराउ कार्यक्रम जारी छ र राप्रपाको चाहिँ बहिष्कार जारी छ। तर रमाइलो कुरा के छ भने माओवादीले दुई बुँदे सहमति गरेर हाउसलाई कन्टिन्यू गर्यो होइन, हाउस कन्टिन्यू गर्यो। तर माओवादीकै एउटा इन्फ्लुएन्सियल लिडर जनार्दन शर्मा पौडेलजीले आज के बोल्नुभयो भने हाउसमा विरोध जारी रहँदा रहँदै हाउस कन्टिन्यू चलाउनु यो दुःखद हो भनेर उहाँलाई दुःख लाग्यो भनेर उहाँले चाहिँ रिग्रेट्स चाहिँ प्रकट गर्नुभएको छ, दुःख व्यक्त गर्नुभएको छ। रमाइलो कुरा के हो त भनेपछि उहाँकै पार्टीले चाहिँ सहमति जनाउने र आज उहाँले फेरि चाहिँ दुःख व्यक्त गर्नु, यो माओवादीको डबल स्ट्यान्डर्ड होइन र?
डबल स्ट्यान्डर्ड भन्दा पनि हामीहरू न्यायालय चाहिँ पार्टीको कन्ट्रोलमा गयो, कार्यकर्ताहरू गएर चाहिँ जनताको विरुद्ध के अरे जजमेन्ट आउन थाल्यो, त्यस कारणले यिनीहरूलाई छुट भयो भन्ने हामी भन्दै थियौँ नि त। अहिले भर्खर जजहरूले पनि चाहिँ परिस्थिति बुझे, जियो पोलिटिक्स बुझे, नेपालको पोलिटिक्स बुझे, यिनीहरूसँग समर्थन छैन भने बुझे, त्यही चिज पार्टीमा पनि लागू हुन्छ। जनार्दन शर्माले के बुझिसक्नुभयो भने यिनीहरू अमेरिकाको शरणमा जानु बाहेक यिनीहरूको अर्को ठाउँ छैन। हद से हद भयो भने अल्टिमेटली यो 2 महिना 4 महिना बर्सातभरि चल्ला, किनभने बर्सातसम्म त मान्छे घरबाट बाहिर निक्लिँदैन, घरबाट बाहिर निक्ल्यो कि बगाउँछ, आफ्नो घर बगाउला कि भन्ने डरले आफ्नै घरभित्र सुरक्षाको लागि बस्नु पर्यो, घरकै सुरक्षाको लागि, मान्छेको सुरक्षा होइन।
हो
त्यस्तो अवस्थामा यो 2 महिना 3 महिनाभित्र यिनीहरूले अमेरिकनहरूले जुन चिज गर्दैछ यहाँ, पाकिस्तानलाई त दबाउन सक्यो, तर नेपाललाई चाइना र भारतको सहमतिको बगैर अमेरिकनहरूले आफ्नो कब्जामा लिन सक्दैन। त्यो चाहिँ म विश्वस्त छु। हामी नेपालीले पनि, आम जनता पनि चाइना र भारतलाई विश्वास गर्छ, अमेरिकालाई विश्वास गर्दैन। किनभने अमेरिकनहरू जहाँ जान्छन् त्यहाँ धोका मात्रै दिएको छ, आफ्नो स्वार्थको लागि मात्रै छ। ट्रम्पले पनि अहिले भन्नुहोस् न, यो कति भयो उसको, November, December, January, February, March, April, May, June, जनवरीदेखि भएको होइन,
20 जनवरी 20 मा उसले ओथ लिएको,
फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, 5 महिना भयो है। 5 महिना त ऊ शासन गरिसक्यो नि। 5 महिनामा कतिपल्ट कोल्टे फेऱ्यो। त्यो जोकरले चाहिँ सर्कसमा बल्ड्याङ खान्छ नि, समरसल्ट गर्छ नि होइन, कति गरेको छ हो कि होइन?
समर्सल ड्राइभ गरे, समर्सल डाइभ गरे जस्तै, डाइभ गरे जस्तै।
त यिनीहरूको पनि त्यो गर्न चाहिँ भारत र चाइनाले दिँदैन। चाइना र भारत पाकिस्तानको कारणले र नेपालमा अब इन्फ्लुएन्स बढाउन खोज्दाखेरि चाइना र भारतले मिलेर यी तिनवटा महापुरुषहरूबाट हामीलाई मुक्ति दिन्छ, दिलाउँछ। त्यसलाई कोर्टलाई प्रयोग गर्न सक्छ। अरू जुन कार्यकर्ता छन्, अरू सेकेन्ड ग्रेडका चाहिँ नेताहरू छन्, अरू जुन सांसदहरू छन्, तिनीहरूलाई इन्फ्लुएन्स गरेर चित्त बुझाएर यहाँ तख्ता पलट हुन्छ, पार्टीभित्रैबाट हुन्छ र राष्ट्रिय सरकार बन्छ भन्ने मेरो चाहिँ आकलन छ। अब कति पुग्छ कति पुग्दैन त्यो आफ्नो ठाउँमा छ।
आज फेरि अर्कै श्यामदाई एउटा कोर्टसँगै रिलेटेड न्युज आएको छ। उच्च अदालत पाटनले अब पत्रकार दिलभूषण पाठकजीलाई अस्ति पक्राउ नगर्नु भनेर चाहिँ अल्पकालीन आदेश दिएको थियो। आज चाहिँ इन्टरिम अर्डरै दिएछ पक्राउ नगर्नु भनेर। दिलभूषण पाठकजीले राखेको मुद्दा टुङ्गो नलाएसम्म उनलाई पक्राउ नगर्नु भनेर। तर उता साइबर ब्युरोले, नेपाल प्रहरीको साइबर ब्युरोले तिमी हाजिर हुन आऊ, हाजिर हुन आऊ भनेर उसलाई ह्यारेस गरिरहेको छ। अब सायद यो अन्तरिम आदेश फुल फ्लेज अस्ति अल्पकालीन मात्र थियो, टेम्पोररी थियो, अब अहिले त स्टे अर्डर नै दिएको भयो होइन। त्यसले गर्दाखेरि पाठकजीलाई केही अलिकति राहत भयो जस्तो लाग्छ।
होइन, अब के अरे कोर्ट भयो होइन, पोलिटिकल पार्टिजहरू होइन, यी टप नेता बाहेक यिनीहरूका चम्चा जुन अहिले बिपीले भन्नुहुन्थ्यो कङ्ग्रेसमा चाहिँ बिचौलियाले कब्जा गर्छ भनेर, त्यसबाट मुक्ति पाउने पनि होला। यो अहिले जति पनि एक्टिभिटिजहरू भइराखेको छ होइन, हामी आशा गरौँ शेरबहादुरजीबाट हामी कङ्ग्रेसकोबाट मुक्ति पाउँछौँ, या ती बिचौलिया जुन छन् शेरबहादुर रहे पनि शेरबहादुरलाई कन्ट्रोल गर्ने या क्याप्चर गर्ने, दबाउने त्यो बिचौलिया शक्ति चाहिँ बाहिर जाओस्।
हजुर।
प्रचण्डजीको कन्ट्रोलबाट माओवादी पार्टी नै अलग होस्, एमाले ओलीजीबाट मुक्ति पाओस्। यो सबै चिज त्यतैपट्टि जाँदैछ। मलाई एउटा चिज चाहिँ के खुसी लागेको छ भनेदेखि यी सबै जति पनि इन्सिडेन्ट्सहरू छन्, आखिरमा त्यो दिलभूषण भाइलाई त जुन त्यो बिचौलिया जुन शक्तिले थुन्न खोजेको हो नि त, त्यो त तपाईँ मान्नुहुन्छ अघि। अब पुलिसमा पनि उनीहरूले पनि हावा कतातिर चलेको छ त्यो बुझ्छ, देश कतातिर जाँदैछ पुलिसहरूले पनि बुझ्छन्।
है। भारतको के इन्टेन्सन छ, चाइनाको के इन्टेन्सन छ, अमेरिकाको के इन्टेन्सन छ, त्यति त उनीहरू पनि बुझ्छन्। नबुझे पनि हामी हरेक दिन प्रत्येक दिन हामी यिनै चिजमा विवेचना गरिराखेका हुन्छ। हामीहरूलाई फलो गर्नुहोस्, चित्त बुझ्दैन भने कमेन्ट गर्नुहोस्। कुनै चिज तपाईँहरूलाई जान्नु छ भने अहिले जस्तो दुईटा कमेन्टको विषयमा हामीले विवेचना गऱ्यौँ, हामी गर्न तयार छौँ। अब तपाईँहरू पनि जो सिक्युरिटीवाला हुनुहुन्छ, अनुसन्धानवाला हुनुहुन्छ, तपाईँहरूले पनि यही अनुसारले देशको लागि अगाडि बढिदिनुहोस्। त्यो भयो भने हामीले एउटा सुखी, शान्त र स्थिर नेपाल पाउँछ। त्यो नै हामी नेपाल र नेपालीको लागि भविष्य त्यसैमा निर्धारित हुन्छ। त्यो नै हाम्रो कल्याणमा छ।
आजलाई विषयवस्तु यतिबाटै हामी बिदा लिन्छौँ र हाम्रा श्रोता दर्शकवृन्दलाई फेरि पुनः पुनः हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हाम्रो युट्युब च्यानल हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् र मन पराइदिनुहोस्, किन हामी तपाईँकै आधारमा टिकेका हुन्छौँ भन्दै आजलाई बिदा पाउँ कि।
सब्सक्राइब पनि गरिदिनुहोस्, होइन, कमेन्ट पनि गरिदिनुहोस्, होइन, कमेन्ट पनि गरिदिनुहोस्, तिखा तिखा कमेन्ट गरिदिनुहोस्, हाम्रो पनि बुद्धिलाई चाहिँ तिखार दिनुहोस्, हामीले पनि बुझेर तपाईँहरूलाई जवाब दिन पाऊँ।
हजुर, त्यो चाहिँ श्याम दाइको भाग राखिदिएको मैले।
धन्यवाद।